एउटा प्रसिद्ध भनाइ छ, मानिस दुई पटक मर्छ। पहिलो पटक जब उसको सास रोकिन्छ, दोस्रो पटक जब संसारले उसको नाम बिर्सिन्छ। तर केही मानिसहरूले आफ्नो नाम इतिहासमा यति गहिरोसँग लेखेका हुन्छन् कि समयले पनि त्यसलाई मेटाउन सक्दैन। र आजको स्टोरी त्यस्तै एक नेपालीको हो। 2083 साल साउनको एक दुखद दिन पाकिस्तानको ब्रोड पिकमा आएको शक्तिशाली हिम पहिरोले विश्व पर्वतारोहण कम्युनिटीलाई निशब्द बनायो। त्यही हिम पहिरोमा 10 जना माउन्टेनियरले ज्यान गुमाए, जसमध्ये 6 जना नेपाली थिए। र ती नेपालीहरूमध्ये एक थिए त्यस्ता व्यक्ति जसले संसारलाई देखाइदिएका थिए कि असम्भव भन्ने शब्द केवल एउटा भ्रम मात्र हो। उनको नाम थियो निर्मल पूर्जा, एकेए निम्स दाई।
Legendary mountaineer and former British Special Forces soldier Nirmal Purja, globally known as Nims Dai, has tragically lost his life following an avalanche on Pakistan's Broad Peak at the age of 43.
उनको यो अनइमेजिनेबल लसले नेपाली पर्वतारोहण कम्युनिटी मात्र होइन, सिङ्गो विश्वलाई शोकमा पारेको छ। तर यो कुनै सामान्य माउन्टेनियरको स्टोरी होइन, यो त्यो मानिसको स्टोरी हो जसले करिब 8 वर्ष लगाएर बनाइएको वर्ल्ड रेकर्डलाई जम्मा 6 महिना 6 दिनमै तोडेर नयाँ इतिहास रचे। एक यस्तो नेपाली जसलाई संसारले केवल माउन्टेनियरका रूपमा होइन, करेज, लिडरसिप र असम्भवलाई सम्भव बनाउने सिम्बोलका रूपमा सम्झन्छ। तर आखिर एउटा सामान्य नेपाली परिवारमा जन्मिएको युवक कसरी संसारकै लेजेन्डरी माउन्टेनियर बने? कसरी उनी ब्रिटिस आर्मीको एलाइट एसपिएस स्पेसल फोर्सेससम्म पुगे र त्यो अन्तिम हिम पहिरोको दिन वास्तवमा के भएको थियो? आजको यो डकुमेन्ट्रीमा हामी निर्मल पूर्जाको एन्टायर लाइफ जर्नी हेर्नेछौँ। गरिबीबाट विश्वको शिखरसम्म, गोर्खा सोल्जरदेखि बेलायतको स्पेसल बोट सर्भिससम्म, प्रोजेक्ट पोसिबलदेखि केटुको ऐतिहासिक आरोहणसम्म र अन्तिम यात्रासम्म। किनकि यो केवल एउटा व्यक्तिको स्टोरी होइन, यो त्यस्तो नेपालीको स्टोरी हो जसले आफ्ना एक्सन्सले संसारलाई एउटा वाक्यमा विश्वास गर्न सिकाए, "Impossible is just an opinion." Vikram Samvat 2040 साल साउन 9 गते नेपालको म्याग्दी जिल्लाको धौलागिरी हिमालको काखमा रहेको दाना नामक सानो गाउँमा नन्दबहादुर पूर्जा र पूर्णकुमारी पूर्जाको घरमा एउटा बालकको जन्म भयो। नाम राखियो निर्मल पूर्जा। उनका बुवा इन्डियन आर्मीको गोर्खा रेजिमेन्टका गोर्खा सोल्जर थिए भने आमा खेतीपाती गरेर परिवार चलाउने किसान थिइन्। परिवारमा तीन दाजु र एक बहिनी बीच हुर्किएका निर्मलले आफ्नो बाल्यकालको करिब 11 वर्ष म्याग्दीको दाना गाउँमै बिताए। समय बित्दै जाँदा उनका तिनै दाजु गोर्खा सोल्जरमा भर्ती भए। आफूहरूले आर्थिक अभावका कारण राम्रो शिक्षा हासिल गर्न नपाएको पीडाले उनीहरूलाई सधैँ पछ्याइरह्यो। त्यसैले उनीहरूले एउटा निर्णय गरे, आफूले पुरा गर्न नसकेको सपना अब आफ्ना भाइ र बहिनी मार्फत पुरा गर्ने। यही सोचका साथ विक्रम सम्वत 2051 सालमा निर्मल र उनकी बहिनी अनितालाई चितवन लगियो। त्यहाँ रामनगर स्थित स्मल हेभेन स्कुलमा उनले 11 वर्षको उमेरदेखि कक्षा 3बाट होस्टलमा बसेर आफ्नो पढाइ सुरु गरे। स्कुलमा उनी पढाइमा राम्रै थिए, तर बाल्यकालमा उनको सपना हिमाल चढ्ने थिएन। उनको एउटै सपना थियो, आफ्नो बुवा र दाजुहरू जस्तै गोर्खा सोल्जर बन्ने। स्कुल पढ्ने क्रममा उनले किक बक्सिङ र एथलेटिक्समा पनि सक्रिय रूपमा भाग लिन्थे र अन्ततः उनले त्यही स्कुलबाट एसएलसी परीक्षा उत्तीर्ण गरे। एसएलसी उत्तीर्ण गरेपछि पनि उनको मनमा एउटा सपना क्लियर थियो, गोर्खा सोल्जर बन्ने। यही सपना पुरा गर्न 18 वर्षको उमेरमा निर्मल आफ्ना बुवा र दाजुहरूको पाइला पछ्याउँदै ब्रिटिस आर्मीको प्रतिष्ठित ब्रिगेड अफ गोर्खासमा भर्ती भए। यहीँबाट सुरु भयो उनको सोल्जर जीवनको नयाँ च्याप्टर। सन् 2003, त्यति बेला निम्स दाई केवल 18 वर्षका थिए। वर्षौंदेखि देखेको उनको एउटा ठुलो सपना अब रियालिटीमा बदलिँदै थियो। सानो उमेरदेखि नै डिसिप्लिन, करेज र च्यालेन्जेसले बनेका निम्स दाईका लागि गोर्खा बन्नु केवल एउटा करियरको सुरुवात थिएन, बरु आफ्नो क्षमता संसार सामु प्रुभ गर्ने पहिलो ठुलो अवसर थियो। तर गोर्खामा एन्ट्री पाउनु सजिलो थिएन। हजारौं युवाहरूमध्ये केही मात्र कठोर फिजिकल र मेन्टल टेस्ट पार गरेर छनौट हुन्छन्। यही कठिन प्रोसेसबाट सफल हुँदै उनी ब्रिटिस आर्मीको प्रतिष्ठित ब्रिगेड अफ गोर्खासको हिस्सा बने। तर उनी त्यहीँ रोकिएनन्। गोर्खामा 6 वर्ष सेवा गरेपछि सन् 2009मा उनले इतिहास रचे। उनी रोयल नेभीको इलाइट स्पेसल फोर्सेस युनिट एसपिएसमा चयन हुने पहिलो गोर्खा सोल्जर बने।
स्पेसल बोर्ड सर्भिसमा छनौट हुनु आफैमा एउटा हिस्टोरिक एचिभमेन्ट मानिन्छ। यो यस्तो स्पेसल फोर्स हो जहाँ सयौं क्यान्डिडेट मध्ये केही मात्र कठोर सेलेक्सन प्रोसेस पार गरेर पुग्छन्। यहाँ केवल फिजिकल स्ट्रेन्थ होइन, मेन्टल स्ट्रेन्थ, इन्ड्युरेन्स र अत्यन्त कठिन सिचुएसनमा निर्णय लिन सक्ने क्षमता पनि परीक्षण गरिन्छ। यही कठोर ट्रेनिङ र मिलिट्री एक्सपिरियन्सले उनलाई भविष्यका अझ ठुलो चुनौतीहरूको सामना गर्न तयार बनाउँदै थियो। लगभग 16 वर्ष लामो मिलिट्री करियरमा उनले अफगानिस्तान लगायत विभिन्न कठिन र जोखिमपूर्ण अपरेसनमा सेवा गरे। पछि उनी एसपिएस माउन्टेन ट्रुपमा हिमाली र अत्याधिक चिसो वातावरणमा सञ्चालन हुने स्पेसलिस्ट बने। मिलिट्री लाइफले उनलाई डिसिप्लिन, रिस्क म्यानेजमेन्ट, टिमवर्क र सबैभन्दा महत्त्वपूर्ण चरम दबाव र डरको बिचमा पनि क्लियरली सोच्ने र सही डिसिजन लिने क्षमता सिकायो। यिनै क्वालिटिज पछि उनको सबैभन्दा ठुलो शक्ति बने, जब उनी संसारकै सबैभन्दा खतरनाक हिमालहरूको डेथ जोन अर्थात् 8000 मिटरभन्दा माथिको क्षेत्रमा पुगे, जहाँ ह्युमन बडीले पर्याप्त अक्सिजन पाउँदैन। र अब उनको अगाडि एउटा नयाँ चुनौती थियो, युद्धभूमिबाट हिमालको संसारसम्मको यात्रा। सन् 2012मा मिलिट्री सेवामै रहँदा निम्स दाईले लफ्सबरो युनिभर्सिटीबाट सिक्युरिटी एन्ड रिस्क म्यानेजमेन्टमा पोस्ट ग्रेजुएट डिप्लोमा अध्ययन गरे। त्यही वर्ष उनले आफ्नो पहिलो हिमाल 6119 मिटर अग्लो लोबुचे इस्टको एसेन्ट गरे, जुन नेपालको सोलुखुम्बु जिल्ला स्थित खुम्बु क्षेत्रमा अवस्थित एक प्रसिद्ध हिमाल हो। यो उनको माउन्टेनियरिङ यात्राको सुरुवात थियो र यही अनुभवले उनको माउन्टेनियरिङ प्रतिको रुचिलाई अझ बलियो बनायो। त्यसपछि उनले आफ्नो लक्ष्य विश्वका सबैभन्दा अग्ला हिमालतर्फ मोडे र 2 वर्षपछि 18 मे 2014मा निम्स दाईले आफ्नो पहिलो एट थाउजेन्डर हिमाल 8167 मिटर अग्लो धौलागिरी सफलतापूर्वक एसेन्ट गर्दै आफ्नो जीवनमा अर्को ऐतिहासिक अध्याय सुरु गरे। धौलागिरीको सफल एसेन्टसँगै निम्स दाईले प्रमाणित गरिसकेका थिए कि उनी सामान्य माउन्टेनियर होइनन्। अब उनको नजर विश्वको सर्वोच्च शिखरतर्फ थियो र त्यसको 2 वर्षपछि उनले अर्को ऐतिहासिक सफलता हासिल गरे। 13 मे 2016 उनले पहिलो पटक एभरेस्टको टुप्पोमा पाइला टेके। यस सफलतापछि उनको माउन्टेनियरिङ यात्रा अझ तीव्र गतिमा अघि बढ्न थाल्यो र मे 15 2017मा उनले नेपाली गोर्खा टोली G200E को लिडरका रूपमा पुनः एभरेस्टको एसेन्ट गरे। कठिन मौसम र अत्याधिक उचाइको चुनौती बीच पनि उनले मल्टिनेसनल टिमलाई सफलतापूर्वक लिड गरे। तर त्यही वर्षको वसन्त ऋतुमा निम्स दाईले एउटा एक्स्ट्रा अर्डिनरी फिट गरे। 27 मेमा उनले एकै दिन एभरेस्ट र लोत्सेको सफल एसेन्ट गरे र त्यसको 5 दिनपछि 1 जुनमा मकालु पनि एसेन्ट गरे। यसरी उनले तीनवटै एट थाउजेन्डर हिमाल केवल 5 दिनभित्रै क्लाइम्ब गर्दै आफ्नो माउन्टेनियरिङ करियरको पहिलो वर्ल्ड रेकर्ड बनाए। अझ रोचक कुरा त के भने एभरेस्टबाट लोत्सेसम्मको टर्न अराउन्ड उनले केवल 10 घन्टा 15 मिनटमै पुरा गरेका थिए। यो केवल एउटा वर्ल्ड रेकर्ड थिएन, यो एउटा सङ्केत थियो निम्स दाईको सोच सामान्य माउन्टेनियर भन्दा बिल्कुल फरक थियो। जहाँ अरूलाई वर्षौँ लाग्थ्यो, निम्स दाईले त्यही काम छोटो समयमै पुरा गर्थे। यही हिस्टोरिक अचिभमेन्ट्सले उनलाई एउटा कुरा क्लियर भइसकेको थियो, उनको वास्तविक डेस्टिनेसन मिलिट्री होइन, हिमाल थियो। त्यसैले सन् 2018मा उनले आफ्नो जीवनकै सबैभन्दा ठुलो निर्णय लिए। ब्रिटिस आर्मीबाट रिजाइन गर्दै स्टेबल स्यालेरी, ग्यारेन्टेड पेन्सन र सिक्योर करियरलाई पछाडि छोडेर उनले आफूलाई पूर्ण रूपमा माउन्टेनियरिङमा समर्पित गरे। यो निर्णय जोखिमपूर्ण थियो, तर उनको मनमा एउटा यस्तो सपना थियो जसले चाँडै नै माउन्टेनियरिङको इतिहास बदल्ने थियो। 2019 अप्रिलमा निम्स दाईले एउटा यस्तो मिसन अनाउन्समेन्ट गरे जसलाई सुरुमा माउन्टेनियरिङ कम्युनिटीले असम्भव भन्दै हाँसोमा उडायो।
If I can stay alive, I can do this in 7 months.
संसारका सबै 14वटा 8000 मिटरभन्दा अग्ला हिमाल केवल 7 महिनाभित्र एसेन्ट गर्ने योजना। उनले यस मिसनको नाम दिए प्रोजेक्ट पोसिबल। तर यो योजना सफल बनाउन ठुलो त्याग आवश्यक थियो। धेरै स्पोन्सर्सले उनलाई अस्वीकार गरे किनकि उनीहरूलाई यो मिसन अत्यन्त डेन्जरस र अनरियलिस्टिक लाग्यो। फन्डिङको समस्या आएपछि निम्स दाईले आफ्नै भविष्य दाउमा राख्ने निर्णय गरे। उनले बेलायतमा रहेको आफ्नै घर धितो राखे। यो केवल एउटा मिसन थिएन, यो आफ्नो सपनाका लागि गरिएको ठुलो साहसी निर्णय थियो। 23 अप्रिल 2019मा उनले अन्नपूर्णबाट यात्रा सुरु गरे। त्यसपछि धौलागिरी, कञ्चनजङ्घा, एभरेस्ट, लोत्से र मकालु गरी केवल 31 दिनमै 6वटा एट थाउजेन्डर हिमाल एसेन्ट गरे।
त्यसपछि नङ्गा पर्वत, ग्यासरब्रम 1, ग्यासरब्रम 2, K2, broad pick, Cho Oyu र मनासुलु पार गर्दै अन्तत 29 अक्टोबर 2019मा चाइनाको सिसापाङमा शिखरमा पुगेर उनले संसारका सबै 14वटा 8000 मिटरभन्दा अग्ला हिमाल केवल 6 महिना 6 दिनमै एसेन्ड गर्दै ऐतिहासिक वर्ल्ड रेकर्ड कायम गरे। यो सफलतापछि 30 अक्टोबर 2019मा काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उनलाई स्वागत गर्ने ठुलो भिड जम्मा भएको थियो। त्यो मोमेन्टमा नेपालले आफ्नो एक असाधारण हिरोलाई गर्वका साथ स्वागत गरिरहेको थियो। यो रेकर्ड कति असाधारण थियो भन्ने बुझ्न इतिहास हेर्नुपर्छ। यसअघि यो रेकर्ड साउथ कोरियन माउन्टेनियर किम च्याङ होको नाममा थियो, जसले 20 मे 2013मा बिना सप्लिमेन्टल अक्सिजन सबै 14वटा एट थाउजेन्डर पुरा गर्दै यो वर्ल्ड रेकर्ड बनाए, जसका लागि उनलाई 7 वर्ष 10 महिना 6 दिन लागेको थियो। त्यसभन्दा अघि 1987मा पोलिस माउन्टेनियर जर्जी कुकुस्काले पनि सबै 14वटा एट थाउजेन्डर एसेन्ड गरेका थिए, जसका लागि उनलाई करिब 8 वर्ष लागेको थियो। जहाँ अरूलाई वर्षौं लागेको थियो, त्यही रेकर्डलाई निम्स दाईले केही महिनामै सम्भव बनाए। उनले केवल एउटा वर्ल्ड रेकर्ड मात्र बनाएनन्, उनले मानव सहनशीलता, गति र योजनाको नयाँ उदाहरण प्रस्तुत गरे। तर समयसँगै रेकर्ड्स परिवर्तन हुँदै जान्छन्। सन् 2023मा नर्वेकी क्रिस्टिन हारिला र नेपाली तेन्जेन लामा शेर्पाले केवल 92 दिनमै निम्स दाईको यो रेकर्ड तोडे। तर पछि 4 अक्टोबर 2024मा निम्स दाईले सप्लिमेन्टल अक्सिजन युज नगरी संसारका सबै 14वटा 8000 मिटरभन्दा अग्ला हिमाल केवल 2 वर्ष 5 महिनामै एसेन्ड गर्दै ऐतिहासिक वर्ल्ड रेकर्ड स्थापित गरे। निम्स दाईको यो अचिभमेन्ट केवल एउटा वर्ल्ड रेकर्डमा सीमित रहेन। सन् 2021मा नेटफ्लिक्सले 14 Peaks Nothing Is Impossible सार्वजनिक गर्यो, जसले प्रोजेक्ट पोसिबलको सङ्घर्ष, जोखिम र सफलताको स्टोरी संसारभरका लाखौं दर्शकमाझ पुर्यायो। त्यसपछि उनले आफ्नो जीवन यात्रालाई Beyond Possible: One Soldier 14 Peaks नामक अटोबायोग्राफीमा उतारे, जुन विश्वभर व्यापक रूपमा बिक्री भएको बेस्ट सेलर पुस्तक बन्यो। तर निम्स दाईका लागि यी अचिभमेन्ट्स केवल व्यक्तिगत सफलता थिएनन्। उनी सधैँ एउटै कुरा दोहोऱ्याइरहन्थे, नेपाली शेर्पा र हाई अल्टिट्युड गाइड्सको वास्तविक क्षमता र योगदानलाई विश्वले उचित सम्मान दिनुपर्छ। यही उद्देश्यका साथ दशकौंसम्म फरेन माउन्टेनियर्सको छायामा परेका नेपाली माउन्टेनियर्सको वास्तविक योगदानलाई उनले संसार सामु गर्वका साथ चिनाए। तर इतिहास बनाउने उनको यात्रा त्यहीँ रोकिएन। 16 जनवरी 2021मा उनले नौ अन्य नेपाली माउन्टेनियरसँग मिलेर केटुको पहिलो विन्टर एसेन्ट पुरा गर्दै फेरि एकपटक इतिहास रचे। दशकौंसम्म असम्भव मानिएको यो उपलब्धिले फेरि एकपटक नेपाली माउन्टेनियरिङको क्षमता विश्व सामु प्रमाणित गर्यो। अझ विशेष कुरा, उक्त टोलीमा निम्स दाई नै एकमात्र सदस्य थिए जसले सप्लिमेन्टल अक्सिजन युज नगरी विन्टरमा केटु एसेन्ड गर्दै अर्को ऐतिहासिक रेकर्ड बनाए। त्यसपछि पनि उनका उपलब्धिहरू थपिँदै गए। 3 जुलाई 2025मा पाकिस्तानको नङ्गा पर्वत शिखर एसेन्ड गर्दै उनले आफ्नो 50औं एट थाउजेन्डर समिट पुरा गरे। यो उपलब्धि माउन्टेनियरिङको इतिहासमा कुनै पनि माउन्टेनियरले यसअघि हासिल गर्न नसकेको नयाँ वर्ल्ड रेकर्ड थियो। यसबीच सन् 2018मा मिलिट्री सर्भिस र माउन्टेनियरिङ क्षेत्रमा पुर्याएको योगदानको सम्मान स्वरूप क्विन एलिजाबेथ सेकेन्डले उनलाई एमबिई अर्थात् Member of the Order of the British एम्पायरबाट सम्मानित गरिन्। निम्स दाई अब केवल एक माउन्टेनियर थिएनन्, उनी लाखौं युवाका लागि करेज, डिसिप्लिन र डिटर्मिनेसनको प्रतीक बनिसकेका थिए। गरिबीबाट सुरु भएको यात्रा, मिलिट्री लाइफले दिएको डिसिप्लिन र आफ्नै स्ट्रङ सेल्फ बिलिफका बलमा उनले संसारलाई एउटा सन्देश दिए, असम्भव भन्ने सीमा प्राय हाम्रो मनमै हुन्छ। 2026मा निम्स दाईले फेरि एउटा अनप्रेसिडेन्टेड गोल तय गरेका थिए। इतिहासमै पहिलो पटक संसारका सबै 14वटा एट थाउजेन्डर दोस्रो पटक, त्यो पनि सप्लिमेन्टल अक्सिजन बिना एसेन्ड गर्ने। यही लक्ष्यका साथ उनी पाकिस्तानको काराकोरम पर्वत श्रृङ्खलातर्फ लागे। रोचक कुरा के भने ब्रोड पिक सुरुमा उनको 2026को योजनामा थिएन। उनको मुख्य लक्ष्य ग्यासरब्रम 2 मात्र थियो, तर उनले महसुस गरे, यदि ब्रोड पिक पनि सफलतापूर्वक आरोहण गर्न सके बाँकी केवल छोयु मात्र हुनेछ। त्यसपछि उनी इतिहासमा सप्लिमेन्टल अक्सिजन बिनै सबै 14वटा एट थाउजेन्डर दोस्रो पटक एसेन्ड गर्ने पहिलो व्यक्ति बन्ने थिए। यही कारणले आफ्नो अन्तिम इन्स्टाग्राम पोस्टमा उनले ब्रोड पिकलाई योजनामा थप्दै लेखेका थिए, "Broad Peak, all I ask from you is a safe journey."
29 जुलाई 2026सम्म धेरैजसो अन्य टोलीहरू खराब मौसमका कारण पहाडबाट फर्किसकेका थिए। हेभी स्नोफलले एसेन्टको अवस्था कठिन बनाएको थियो, तर निम्स दाई र उनको इलाइट एक्सपेड टोली भने सही समयको प्रतीक्षामा बेस क्याम्पमै थियो। 30 जुलाईको बिहान मौसम सामान्य सुधार देखिएपछि टोलीले ब्रोड पिकको समिट पुस सुरु गर्यो। तर बिहान करिब 9 बजे स्थानीय समय अनुसार ब्रोड पिकको मुख्य वेस्टर्न फेसमा आएको डेडली एभालान्सले निम्स दाई सहित उनका नौ साथी माउन्टेनियर्सलाई करिब 1 माइल तल बगायो। घटनापछि टोलीसँग सम्पूर्ण सम्पर्क टुट्यो। 31 जुलाईमा दुर्घटनापछि खोजी तथा उद्धार अभियान सुरु भयो। खराब मौसम र कठिन भूभागबीच पाकिस्तान आर्मीको हेलिकप्टर, उच्च उचाइका उद्धार टोली र स्थानीय विशेषज्ञहरूले ब्रोड पिक क्षेत्रमा खोजी सुरु गरे। लगातारको जोखिम र चुनौतीपूर्ण अवस्थाका कारण उद्धार कार्य निकै कठिन बन्यो। खोजीका क्रममा केही पर्वतारोहीहरूको शव फेला परे, जसमा अमेरिकाकी पर्वतारोही मेलोरी गिज र ओमानकी पर्वतारोही नदिरा अल हार्ती पनि थिए। अन्ततः 1 अगस्त 2026मा निम्स दाईकै आफ्नै कम्पनी इलाइट एक्सपेडले सामाजिक सञ्जाल मार्फत एउटा पीडादायी समाचार पुष्टि गर्छ। निम्स दाईको हिम पहिरोमा दुःखद निधन भएको छ। साथै यस अभियानका अन्य सदस्यहरूले पनि दुर्भाग्यवश ज्यान गुमाएका छन्। कम्पनीले लेख्छ, आज हामी केवल निम्स दाईलाई मात्र होइन, यस दुर्घटनामा गुमेका हरेक जीवनलाई सम्झिरहेका छौँ। निम्स दाई 43 वर्षका थिए। खबर फैलिन साथ विश्वभरबाट ट्रिब्युटको लहर आयो। नेपालका प्रधानमन्त्री बालेन्द्र शाहले सामाजिक सञ्जाल मार्फत गहिरो दुःख व्यक्त गर्दै भने, निर्मल पूर्जा लगायत सम्पूर्ण दिवंगत आरोहीहरूको भौतिक यात्रा मात्र रोकिएको हो, तर उहाँहरूको साहस, समर्पण र योगदानको इतिहास सधैँ प्रेरणायुक्त र जीवित रहनेछ। निम्स दाईको आफ्नै संस्था निम्स दाई फाउन्डेसनले पनि भावुक श्रद्धाञ्जली दिँदै भन्यो, निम्स दाईको विरासत, उनले परिवर्तन गरेका जीवनहरू र उनले प्रेरित गरेका असंख्य मानिसहरूमा सधैँ जीवित रहनेछ। एउटा दुर्गम पहाडी गाउँबाट सुरु भएको यात्रा, स्वास्थ्यका कठिनाइसँग सङ्घर्ष, गोर्खा सैनिक हुँदै विश्वकै उत्कृष्ट फोर्ससम्मको अनुभव र त्यसपछि माउन्टेनियरिङको इतिहासमै नयाँ च्याप्टर लेख्ने त्यो व्यक्ति आज हामीसँग शारीरिक रूपमा छैनन्, तर उनले छोडेको सन्देश हरेक नेपाली युवाको सपना र हरेक साहसी मनमा अझै जीवित छ। केही मानिसहरू केवल इतिहास पढ्दैनन्, उनीहरू इतिहास लेख्छन्। निर्मल पूर्जा निम्स दाई त्यही नाम हुन्। उनको शरीर हामीमाझ छैन, तर उनको साहस, आत्मविश्वास र असम्भवलाई सम्भव बनाउने सोच सधैँ जीवित रहनेछ।